Me what you want.
Jason Statham, यो नाम सुन्ने बित्तिकै सबैको दिमागमा दुईटा कुरा चाहिँ पक्कै पनि आउँछ। एउटा चाहिँ बाल्डनेस, अर्को चाहिँ एक्सन। आज रिभ्यू गर्न जाँदैछु म्युटिनी मुभीको। यो एउटा 2026को इङ्ग्लिस ल्याङ्ग्वेजको एक्सन थ्रिलर मुभी रहेको छ, starring Jason Statham. He is also one of the producers of this movie. यसको स्टोरीको कुरा गर्ने हो भने जेसन स्टेथम एउटा retired special task force agent हुन्छ, जसले एउटा मिलिनियर बिजनेसम्यानको एज अ बडीगार्ड प्ले गरेको छ। यो जेसनको बसलाई एउटा ग्रुप अफ हुलिगान्सले मर्डर गरिदिएपछि त्यो मर्डर किन गरेको हो, कसले गरेको हो, त्यो फिगर आउट गर्न खोज्दाखेरि बिजनेसमा त अरू ठुलो इलिगल एक्टिभिटिज पनि भइरहेको रहेछ भन्ने कुरा थाहा पाउँछ। अब जेसन कन्क्लुजनमा जान खोज्छ, सर्ट आउट गर्न खोज्छ, त्यही नै यो मुभीमा हेर्ने हो। यसको पोजिटिभ्सको कुरा गर्ने हो भने यसको रन टाइम एकदमै ठिक छ, जुन 1 आवर 30 मिनट्स हो। कुनै पनि एङ्गलबाट बोरिङ फिल चाहिँ गराउँदैन। यसको एक्सन सिक्वेन्सेसहरू चाहिँ एकदमै राम्रो छ। हामीले जे एक्सपेक्ट गरेको हुन्छन् त्यही नै यो मुभीले डेलिभर गर्छ। मलाई चाहिँ the working man, be किपर र सेल्टर जस्तो मुभी भन्दा यो मुभीको एक्सन सिक्वेन्सेसहरू इम्प्रुभ र राम्रो लाग्यो। अलिकति खुन खराबा भए पनि फ्यामिली र फ्रेन्डसँग चाहिँ हेर्न मिल्छ। यसको नेगेटिभ्सको कुरा गर्ने हो भने एक्सन सिक्वेन्सेसहरू त्यति धेरै छैन सुरु सुरुमा, पछि लास्टको 30 मिनट्स मात्र एकदमै इन्टरटेनिङ हुन जान्छ। यसको स्टोरी चाहिँ एकदमै कमन छ, अरू जेसनको मुभिजहरूमा पनि देखिरहेकै हो। एक्सन सिक्वेन्सेसको लागि मात्रै हेर्ने हो भने यो मुभीले डेलिभर पक्कै पनि गर्छ। ह्युज एक्सपेक्टेसन चाहिँ त्यस्तो केही पनि नराख्नु। वान टाइम वाच अथवा टाइम पासको लागि चाहिँ डेफिनेटली पनि यो इन्टरटेनिङ छ। म यो मुभीलाई 6.5 out of 10 rate गर्छु। See you in another review. Like and subscribe गरिदिनु होला एन्ड बिन्ज बेटर।